आहा, ल हेर्नुहोस् त, यति राम्रो व्यवस्था। तपाईँ नेपाल जाँदै हुनुहुन्छ, बिच बाटोमै गएर तपाईँलाई सिट सहज भएन, अप्ठ्यारो भयो भने पनि तपाईँले सिट सहजै फेर्न मिल्ने यति राम्रो सुविधा लिएर तपाईँको सहयात्रीमा खटिसकेको छ है रारा टुरिज्म।
सर्वप्रथम म बिहानीको गुड मर्निङ नमस्कार गर्न चाहेँ। हाम्रो रारा टुरिज्म प्राइभेट लिमिटेडको गाडीहरू निरन्तर चलेका छन्। दैनिक सेवा पन्जाबका सबै क्षेत्रहरूबाट जस्तै होसियारपुर, जालन्धर, अमृतसर, पठानकोट, जम्मू देखि चाहिँ तपाईँको चाहिँ यता फगवाडा, लुधियाना हुँदै हामी चाहिँ राजपुरा हुँदै चाहिँ नेपालसम्मको चाहिँ सुविधा दिइरहेका छौँ। सिटहरू हजुरहरूले देख्न सक्नुहुन्छ, जस्तै हाम्रो पुसब्याक सिट यो यसरी चाहिँ हाम्रो चाहिँ फोल्डिङ हुन्छ र यस्तै चाहिँ आरामदायी यात्राको लागि हामीले चाहिँ उपलब्ध गराएका छौँ र हाम्रो कम्पनीका आफ्नै गाडीहरू चलेका छन्, यही भन्न चाहेँ।
भारतबाट नेपाल जाँदै हुनुहुन्छ, तपाईँ बिरामी अवस्थामा परेर लथालिङ्ग भएर तपाईँको आर्थिक स्थितिले निकै कमी कमजोरी भइसकेपछि तपाईँसँग आफ्नो घर जाने तपाईँसँग किराया यदि छैन भने पनि भारतका विभिन्न सहरहरूबाट रारा टुरिज्मको अफिसदेखि तपाईँलाई निःशुल्क कृष्णनगरसम्म पुर्याउने व्यवस्था पनि रारा टुरिज्मले गरिसकेको छ है।
हामी चाहिँ आम नेपाली नागरिकलाई समस्यामा परेका नागरिकहरूलाई सुविधा सम्पन्न पार्नुपर्छ, दिनुपर्छ भनेर यहाँ जस्तै चाहिँ बेखर्ची भएर चाहिँ वर्षौँदेखि लापत्ता भएका नेपालीहरूलाई हाम्रो रारा टुरिज्मको अफिसहरू छन्, जस्तै जालन्धर branch office, लुधियाना office, चण्डिगढ office, कर्नाल office, सबै अफिसहरूमा सम्पर्क गरिसकेपछि र निवेदन दिइसकेपछि हाम्रो टिमले गएर त्यहाँ छानबिन गरेर त्यसको डकुमेन्ट चेक जाँच गरिसकेपछि जालन्धरदेखि, लुधियानादेखि, होसियारपुरदेखि, पठानकोटदेखि आउने सवारीहरूलाई हामीले चाहिँ तपाईँको चाहिँ चण्डिगढ अब कर्नालबाट पनि लिएर नेपालसम्म चाहिँ कृष्णनगरसम्म फ्री सेवा उपलब्ध गराएका पनि छौँ।
यतिको सुविधा सहित अर्को पनि के सुविधा तपाईँहरूको लागि रह्यो भने भारतदेखि नेपाल जाँदै गर्दा र नेपालदेखि भारत आउँदै गर्दा पनि तपाईँको बिच बाटोमा अगर बाइस भगवानको कृपाले सबैलाई केही नहोस् तै पनि केही भइहाल्छ भने पनि तपाईँका सम्पूर्ण जिम्मेवारी भने अब रारा टुरिज्मले लिइसकेको छ। अर्थात् इन्सुरेन्स गाडीसहित हजुरहरूको पनि केही चोटपटक लागेमा तपाईँलाई इलाज गरुन्जेलसम्म सम्पूर्ण खर्च पनि रारा टुरिज्मले व्यवस्था गर्नेछ। यति
बिल्कुल राइट। हामीले निःशुल्क सेवाको साथसाथमा जस्तै जालन्धरबाट जाने गाडीमा कुनै मान्छेसँग पैसा पनि छैन र उसँग खर्च पनि छैन भनेपछिलाई हामीले खर्चसम्म पनि चाहिँ उपलब्ध गराएर पठाएको हाम्रो रेकर्ड छ र हामीले चाहिँ मिडियाको माध्यमबाट हामीले त्यो देखाएका पनि छौँ, यही भन्न चाहेँ।
त्योसँग पनि सोधौँ। ल दाइ नमस्कार, तपाईँसँग यो राराले दिएको सुविधादेखि तपाईँ यस्तो फोल्डिङ सिटमा बस्नुभएको छ, राति सुत्न पनि पाउनुभयो होइन, आरामदायी
सिटहरू।
एकदम राम्रो।
यात्रा पनि छ, कस्तो लाग्यो तपाईँलाई?
हजुर हजुर, मलाई चाहिँ एकदम राम्रो लागिरहेछ है अहिलेसम्म चाहिँ। म अब रारा टुरिज्मले चाहिँ धेरै राम्रो सुविधाहरू दिइराख्नु भएको छ।
उहाँहरूले भन्नुभयो कि राति नै आउनुहोस्, तपाईँलाई हामीले कोठाको व्यवस्था गरेको छौँ। त्यो कोठाहरू पनि राम्रो लाग्यो, अझै सोधे अझै राम्रो बनाउँदै जानुहोस् होइन। यो मेरो यही शुभकामना छ तपाईँहरूको। अरू एकदम पारिवारिक माहौल लाग्छ।
ल धन्यवाद। नेपालदेखि भारत र भारतदेखि नेपाल जाने यात्रुहरूको लागि अहिले बसमा के कस्तो सुविधा दिँदै आउनुभएको छ भनेर म विशेष आधिकारिक व्यक्तिसँग कुरा गर्न जाँदैछु। उसको परिचयबाट सुरु गरेँ। नमस्कार सर।
नमस्कार, म रामप्रसाद भण्डारी, रारा टुरिज्म प्रालीको कोषाध्यक्ष। अहिले भर्खर मलाई बोर्डले एमडीमा पनि नियुक्ति गरेको छ र म विगत 3 वर्षदेखि यो रारा टुरिज्मको कोषाध्यक्षमा रहेर एउटा चाहिँ यो कम्पनीलाई आर्थिक वृद्धि कसरी गर्न सकिन्छ भन्ने कुराहरूमा फोकस रहेको छु र खास गरेर चाहिँ यो रारा टुरिज्म प्राली विगत हाम्रो चाहिँ लगभग 4 वर्ष पहिला एउटा महासङ्घको रूप लिएर चाहिँ उत्पादन भएको थियो। नेपालको कृष्णनगर ठाउँमा बसेर चाहिँ तपाईँको एउटा चाहिँ परिकल्पना गरेर महासङ्घ भन्ने चाहिँ एउटा चाहिँ संस्था बनाउन सफल भएका थियौँ। त्यही महासङ्घलाई एउटा सशस्त्र पार्दै, बुटवलले बसेको भेलाले सशस्त्र पार्दै हामी भारतमा पनि त्यसलाई एउटा चाहिँ गति दिनुपर्छ भन्ने उद्देश्यका साथ हामी साहाबाद होटलमा चाहिँ बसेर चाहिँ एउटा चाहिँ योजना बनाएर यो रारा टुरिज्म प्राली बनाउनुपर्छ भन्ने तर्कमा हामी गएका थियौँ र यो रारा टुरिज्म प्राली बनाउनुपर्छ भन्ने कुराहरूमा हाम्रो खास गरेर चाहिँ राजकुमार अधिकारीज्यूको भूमिका मिलन केसीज्यूको भूमिका एकदमै सराहनीय छ। उहाँहरूले नै यो कम्पनीलाई कम्पनी एक्टमा लानुपर्छ भन्ने कुराहरूले जोड दिएर हामी आज यहाँसम्म पुग्न सफल भएका छौँ सर। साथै विगतका दिनहरूलाई हेर्ने हो भने हामीहरूले खास केही गर्न सक्ने स्थिति थिएन, तर अहिले आएर हामीहरूले रारा कम्पनीलाई कम्पनी एक्टमा लैसकेपछि यो भारत सरकारको एउटा चाहिँ रेजिस्ट्रेसन कम्पनीको तौरमा यसलाई सरकारले मान्यता दिइसकेपछि हामी 116 जना सेयर सदस्य यो कम्पनीका सेयर होल्डर भइसकेपछि हामीले थुप्रै उपलब्धिहरू गर्न सफल भएका छौँ। म तपाईँलाई भन्न चाहन्छु, हाम्रो ट्राभलमा यात्रा गर्दा खास गरेर हामीहरूले बुजुर्ग अनि आर्थिक पीडित, लुटिएका व्यक्तिहरू, बिमारीहरूलाई पनि एउटा निःशुल्क सेवा हामीहरूले दिने गरेका छौँ। लगभग महिनामा हामीसँग 30 जना 35 जनाको हाराहारीमा चाहिँ हाम्रा निःशुल्क हामीले उपचार उद्धार गरेका साथीहरू हुनुहुन्छ। उहाँहरूको लिस्ट पनि हामीहरूसँग तयार छ। हामीहरूले कुनै एउटा फेक न्युज बनाएर सामाजिक सञ्जालमा हाल्ने गर्दैनौँ। आशा लागेको छ, हामीलाई थुप्रै साथीहरूको सहयोग छ। हामीहरू आजभोलिका चाहिँ ट्राभलहरू जस्तै विभिन्न ट्राभलहरू खोलेर बाटामा सवारी 1000-1200 रुपियाँमा सवारी बेच्ने हाम्रो ट्राभल होइन। यो हाम्रो 7वटा ट्राभलहरू एकजुट भएर बनेको एउटा कम्पनी हो र यो कम्पनीमा कसैले पनि चाहिँ दलाली गर्ने कुराहरू हुँदैन। यो हाम्रो जो छ, हामीले चाहिँ सवारीहरूलाई सुविधा दिएर हामीले चाहिँ बचेको आएको आम्दानीबाट नै हामीले चाहिँ महिना मरिसकेपछि बल्ल चाहिँ एउटा हिसाब गर्ने कुराहरू हुन्छ। हामीहरूले चाहिँ 1200को टिकट काटेर 1000मा बेच्ने, 1500को टिकट काटेर 1200मा बेच्ने, त्यो हाम्रो प्रथा रारा टुरिज्मको कदापि पनि होइन र अगाडि हुनेवाला पनि छैन। हामी जति सक्दो जनतालाई पनि सुविधा दिने, एउटा सुरक्षित यात्रा गराउने र चाहिँ त्यसबाट चाहिँ केही आर्थिक अब हामीहरूले पनि चाहिँ कमाउने भन्ने हाम्रो एउटा उद्देश्य हो। हामी आर्थिक नकमाउने कुराहरू हुँदैन। कुनै पनि ट्राभलले आफ्नो पल्लाबाट लगाएर उद्धार गर्छु भन्नु त्यो एउटा चाहिँ एकदमै गलत कुराहरू हो, उसले त्यो सम्भव नै हुँदैन। त्यस कारणले कुनै पनि चाहिँ यो चाहिँ दोहोऱ्याइमा पर्न साथीहरू पर्नु हुँदैन। सवारीहरू अहिलेको टाइममा 50-100 रुपियाँको सस्ताको लालचमा चाहिँ यताउता जानुहुन्छ, सस्तो खोज्नुहुन्छ। त्यस्तो स्थितिमा यो मैले के भन्न चाहन्छु भन्दा आजको समयमा सस्तो होइन, कमसेकम एउटा परिपक्वताको आधारमा एउटा सुरक्षित यात्राको लागि चाहिँ तपाईँहरूले सम्झिनुपर्छ। आज तपाईँहरूले 1500-1600 रुपियाँ धेरै महँगो भनेर भन्नुहुन्छ, त्यो होइन। आज हामीले एउटा सरकारी बसको हिसाब गर्ने हो भने पनि 1.5 रुपियाँ किलोमिटरका हिसाबले यहाँबाट तपाईँको कृष्णनगर बुटवल जाँदाखेरि 1000-1100 किलोमिटर पर्छ भने 16 टाइममा एउटा सस्तो होइन, सहज र सुलभ र एउटा चाहिँ जिम्मेवारी ग्यारेन्टी सहितको ट्राभलमा चाहिँ यात्रा गर्नुहुनेछ भन्ने मैले आशा राख्दैछु। को सर्टिफिकेट लगाएर अफिस खोलेका छौँ। हाम्रा अफिसहरू जालन्धर, होसियारपुर, लुधियाना, चण्डिगढ, जिरकपुर, कर्नाल, पानीपत जताकतै हाम्रा अफिसहरू फैलिरहेका छन् र त्यो अफिस हाम्रो एउटा आधिकारिक एउटा कम्पनी एक्टमा गएर अफिसको हामीहरूले अफिस खोलेका छौँ। त्यस कारणले खास गरेर हरियाणाको जनसमुदायहरूलाई म के भन्न चाहन्छु भन्दा हरियाणाबाट यदि सफर गर्दै हुनुहुन्छ भने हरियाणाको चाहिँ कर्नाल हाम्रो चाहिँ एउटा रारा टुरिज्मको हेड पोइन्ट अफिस हो। यो देवीलाल चोकमा भारतीय साइकल स्टोर छ, त्यसको माथिपट्टि हाम्रो रारा टुरिज्मको अफिस रहेको छ र पानीपतमा पनि हाम्रो चाहिँ अफिस रहेको छ, हाम्रो मुरथलमा अफिस रहेको छ। त्यस कारणले आधिकारिक रूपबाट चाहिँ हामीहरूले चाहिँ यो रारा टुरिज्मलाई सम्झिनुहुनेछ, रारा टुरिज्ममा यात्रा गर्नुहुनेछ भन्ने मलाई आशा लागेको छ। त्यसै गरी हाम्रो नेपालमा पनि कृष्णनगरमा हाम्रो चाहिँ एउटा एकता टुरिज्मको नामबाट दर्ता छ। त्यो एकता टुरिज्मका साथीहरूको बिचमा सम्पर्क गरेर उहाँबाट आउँदाखेरि पनि तपाईँहरू सुरक्षित यात्रा गरेर आउनुहुनेछ। कहीँ 50-100को कमको लालचमा तपाईँहरू बाटोमा जोखिममा पर्न सक्नुहुनेछ, लुटिन सक्नुहुनेछ, तपाईँलाई धोका हुन सक्नुहुनेछ, थुप्रै त्यस्ता घटनाहरू घटिरहेका छन्। त्यस कारणले हामीहरूले हाम्रो चाहिँ सक्कल हेर्नुभन्दा नि हाम्रो काम हेर्नुहोस्, हाम्रो व्यवहार हेर्नुहोस्, त्यसलाई चाहिँ हाम्रो चाहिँ पुँजी हेर्नुहोस् र हामीले गरेको जनताको बिचमा गरेको एउटा चाहिँ सराहनीय कार्यलाई हेरेर यो ट्राभलमा सम्पर्क गरेर चाहिँ तपाईँहरू यात्रा गर्नुहुन्छ भन्ने मलाई आशा लागेको छ। रूपबाट भारत सरकारद्वारा एउटा मान्यता प्राप्त कम्पनी एक्टमा गएर खोलेको एउटा ट्राभल कम्पनी हो। त्यस कारणले म सम्पूर्ण मेरा शुभचिन्तक साथीहरूलाई, सबै नेपाली जनताहरूलाई यदि भारतबाट नेपाल र नेपालबाट भारत गर्दै हुनुहुन्छ भने तपाईँको हरियाणा, चण्डिगढ, हिमाचल, पन्जाबको क्षेत्रमा यदि तपाईँ आउँदै हुनुहुन्छ भनेदेखिलाई नेपालको बुटवलमा मनिषा होटल अथवा हाम्रो होटल या त्यहाँ विभिन्न हाम्रो चाहिँ एकता टुरिज्मका साथीहरूको बिचमा सम्पर्क गरेर, कृष्णनगरमा हाम्रो एकताको अफिसमा सम्पर्क गरेर उहाँबाट टिकट काटेर ढुक्कसित चाहिँ तपाईँहरू आउन सक्नुहुनेछ भने यताबाट नेपाल जाँदै हुनुहुन्छ भने विभिन्न ठाउँमा होसियारपुर, जालन्धर, लुधियाना, चण्डिगढ, जिरकपुर, पानीपत, कर्नालका अफिसहरूमा टिकट काटेर टिकट अग्रिम बुकिङ गराएर सिट ल्याएर ढुक्कसँग आरामदायी यात्रा गर्नुहुनेछ भन्ने मलाई आशा लागेको छ। हस् त, धन्यवाद।
जाँदा जाँदै सरसँग एउटा मैले के कुरा पनि अनुरोध गर्न चाहेँ भनेपछि जस्तै हिजोको दिनदेखि र आजको र भोलिको दिनमा यात्रुगणले राराप्रति केलाई प्राथमिकता दिने?
सबभन्दा पहिला जीवन सर, हाम्रो राराको चाहिँ के रारालाई केलमा प्राथमिकता दिने भन्दाखेरि हाम्रा गाडीहरू एउटा बिमायुक्त गाडीहरू हुन्छन्। ती गाडीमा यात्रा गर्दा तपाईँहरूलाई कुनै पनि लामो दूरीको यात्रा हो, कुनै पनि समस्या पर्दाखेरि, कुनै पनि घटनाहरू घट्दाखेरि तत्काल उद्धारको निमित्त हामीहरूले आफ्नो ज्यानको बाजी लगाएर त्यो कार्य गर्छौँ र हाम्रा गाडीहरूबाट हामीहरूले क्लेम दिलाउने कामहरू हाम्रो यो म्यानेजमेन्टले गरिरहेको छ। विगतका दिनहरूलाई हेर्न सक्नुहुन्छ, दुईवटा तिनवटा घटनाहरू घटे, ती घटनाहरूमा हाम्रो साथीहरूले नेपालबाट आएर एउटा ब्लडसम्म दिएर पनि बचाउने एउटा कोसिस गर्नुभयो, यहाँबाट गएर साथीहरूले बचाउने कोसिस गर्नुभयो, तर असम्भव हो, बचाउन सकिएन। 8-10 लाख रुपियाँ हामीले खर्च पनि गरियो, फेरि पनि चाहिँ तपाईँको हेर्नुहोस् चाहिँ हामीले अहिले चाहिँ उहाँहरूको एउटा केस चलिरहेको छ, भारत सरकारको एउटा इन्सुरेन्स कम्पनीमा केस चलिरहेको छ। भोलि त्यो केस फाइनल हुँदा बित्तिकै उहाँलाई एउटा आर्थिक सहयोग पनि प्राप्त हुनेछ। त्यस कारणले एउटा कुरा त के भन्दाखेरि हामी कुनै ठग होइन, हामी चाहिँ तपाईँको बाटाबाट सवारी छोपेर कुनै अर्कोलाई बेच्ने हामी त्यस्तो दलाल पनि होइन। त्यस कारणले हाम्रो यो रारा टुरिज्ममा यात्रा गर्दाखेरि सबैभन्दा ध्यान राख्नुपर्ने कुराहरू भनेको के त भन्दाखेरि एउटा जिम्मेवारी, ग्यारेन्टी, सुविधा सम्पन्नशाली बसहरूमा यात्रा गर्नलाई यात्रुहरूले चाहिँ त्यसको चाहिँ महत्त्व बुझ्नुहुन्छ भन्ने मलाई आशा लाग्छ।
सिधा भाषामा यात्रुहरूले बुझ्दाखेरि नेपालबाट भारत जाँनुहुन्छ या भारतबाट नेपाल जानुहुन्छ रारा टुरिज्मको माध्यमबाट भने तपाईँको ज्यानमालको जो जोखिममा छ अथवा ज्यान गयो भने त्यसको पनि इन्सुरेन्स सहित भएको त्यो व्यक्तिको बनेको जे जति सरकारको माध्यमबाट अथवा रारा टुरिज्मको माध्यमबाट क्षतिपूर्ति हुन्छ भन्ने हो।
बिल्कुल हो सर, हामीसँग एउटा फन्ड हामीले चाहिँ तयार गरेका छौँ होइन। त्यो फन्डबाट पनि हामीले तत्काल 8-10 लाख रुपियाँ चाहिँ तपाईँको खर्च गर्ने क्षमतामा हामीहरू बसेका छौँ। आजको डेटमा कुनै पनि ट्राभलमा त्यस्तो स्थिति छैन सर। हुन त चाहिँ तपाईँको आजभोलिका ट्राभल भनेको असार साउनमा च्याउ उम्रे जस्तै उम्रेका ट्राभलहरू छन्, तर त्यस्तो यो रारा टुरिज्म होइन। रारा टुरिज्मको वेबसाइटमा गएर पनि हेर्न सक्नुहुनेछ। र हामीहरूले यताबाट जसरी चाहिँ एउटा गरिब दुखी असहायहरूलाई एउटा सहयोग र उद्धार गरेका छौँ, त्यस्तै हामीले चाहिँ पीडित व्यक्तिहरूलाई हुने दुर्घटनामा चाहिँ एउटा पनि हामीले आर्थिक, नैतिक र भौतिक रूपबाट एउटा सहयोग गरेका छौँ। र हाम्रा बसहरू भनेको चाहिँ सबै बसहरू तपाईँको एउटा चाहिँ इन्सुरेन्सवाला बिमायुक्त बसहरू भएको हुनाले पनि भोलि बिहान चाहिँ हाम्रो बसहरूमा सफर गर्ने यात्रुहरूलाई कुनै पनि समस्या आउने छैन। र म के भन्न चाहन्छु भन्दाखेरि अर्को कुरा, यदि कुनै पनि यात्रुहरूलाई त्यस्तो समस्या परेको छ भनेदेखिलाई उसले हाम्रा विभिन्न ठाउँका अफिसहरूमा एउटा कम्प्लेट पत्र हाल्न सक्छ र हामी उहाँलाई पनि एउटा तसल्लीसँग बसेर छलफल गर्न सक्छौँ भन्ने मलाई लाग्छ सर।
यसको मतलब सबै यात्रुहरूले बुझ्न पर्ने विशेष कुरा, ध्यान दिनुपर्ने कुरा के त भनेपछि रारा टुरिज्मबाट यदि नेपाल जाने सोचमा हुनुहुन्छ भनेपछि तपाईँ ढुक्कको साथ नेपाल जानको लागि तयारी अवस्थामा आउनुहोस्। तपाईँ ज्यानमाल अथवा केही पनि नोक्सान हानि नोक्सान हुन्छ भने तपाईँको परिवारले क्षतिपूर्ति स्वार्थ रूपमा निस्वार्थ भावले रारा टुरिज्मले पूर्ति गर्छ भन्ने हामीले बुझ्न पर्यो होइन। यही त बुझ्नु पर्यो।
बिल्कुल हो सर। पहिलो कुरा त लामो सफर छ होइन, हामीहरूले अब त्यस्तो चाहिँ दुर्घटना नहोस्, हामीहरू भगवान्सँग एउटा चाहिँ प्रार्थना गरौँ।
प्रार्थना गरौँ।
र अर्को कुरा यदि भइहाल्यो भने पनि त्यसलाई चाहिँ आजको टाइममा हामीहरूसँग एउटा उपचार गर्ने पैसो पनि हुँदैन। त्यो परिस्थितिमा एउटा सुरक्षित या ट्राभलमा यात्रा गर्नुभयो भनेदेखिलाई कमसेकम त्यो चाहिँ कम्पनीले तपाईँलाई हदसम्मको एउटा सहयोग गर्छ, एउटा उद्धार गर्छ र त्यसलाई चाहिँ तपाईँ हामी सबैलाई एउटा फाइदा हुन्छ भन्ने कुराहरू मलाई लाग्छ सर।
अब जाँदा जाँदै लास्टमा एउटा कुरा मात्र भन्न केही सोध्न केही चाह्यो भनेपछि कुनै यात्रुहरूको गुनासो कहीँ कतै हुन्छ। अब जस्तै मैले बिरोडीको कुरा पनि उठाइहालेँ होइन, विगतका दिनमा बिरोडीको कुरा के छ भनेपछि हामीबाट छुटेका अथवा तपाईँबाट छुटेका गएका साथीहरूले यो रारा टुरिज्ममा जाँदा बित्तिकै यहाँ अलिकति ढाँटछल हुन्छ भन्ने छ, यो कुराले कसरी क्वालिफाई गर्नुहुन्छ सर?
सर, मैले अस्ति एउटा मिडियामा देखेको थिएँ होइन, रारा टुरिज्मलाई चोर भन्ने कुराहरू पनि चाहिँ शब्द साथीहरूले गर्नुभएको थियो। त्यो कथापि होइन, उहाँहरूको असमझदारी र चाहिँ उहाँहरूमा एउटा चाहिँ ज्ञान, विवेक र बुद्धिको कमी भएको मैले महसुस गर्छु। किन भन्दाखेरि रारा टुरिज्मले अहिलेसम्म कसैलाई चोर्ने, ढाँट्ने, छल्ने, कपट गर्ने कामहरू गरेको छैन। यही बिहान ठिक छ, हामीहरू आफ्नो ट्राभल चलाएर हिँडेका थियौँ, त्यो परिस्थितिमा सबैले ढाँट्ने छल्ने काम गरे होला। तर विगत 3 वर्षदेखि जब रारा टुरिज्म बन्यो, यो चाहिँ रारा टुरिज्मले एकदम निस्वार्थ भावले चाहिँ एउटा सेवा गरेको छ, एउटा चाहिँ नेपालीहरूलाई भारतबाट नेपाल र नेपालबाट भारत ल्याउने काम गरेको छ। नेपालबाट आउँदाखेरि पनि उहाँहरूसँग आर्थिक छैन भनेदेखिलाई यहाँ आएर नोकरी गरेर कमाएर एउटा दिने चान्स बनाएको छ। त्यो एकदमै महत्त्वपूर्ण पोइन्ट हो। कुनै कुनै सरकारी बसले अथवा चाहिँ तपाईँको हामीले नोकरी गरेर पैसा दिन्छौँ भन्ने कुराहरू मान्दैन। यो केवल एउटा रारा टुरिज्मले चाहिँ त्यस्तो एउटा अफर गरेको छ, आउनुहोस्, नोकरी गर्नुहोस्, भोलि आएर चाहिँ नोकरी गरेर कमाइसकेपछि पैसा दिनुहोस् भन्ने कुराहरू गरेको छ। र जुन आजको टाइममा विभिन्न साथीहरू हामीबाट पनि जानुभयो, उहाँहरू एउटा लालचपनमा जानुभएको हो र अहिले उहाँहरू फर्कने क्रम जारी छ। कैयौँ साथीहरू फर्किसक्नुभयो र आउने दिनहरूमा अझै फर्किनुहुनेछ। किनभनेदेखिलाई हाम्रो काम बोल्छ, हामी बोल्नु पर्दैन। त्यस कारणले जुन साथीहरूले एउटा अभाव फैलाउनुहुन्छ त्यो उहाँहरूको एउटा चाहिँ प्रोपेगेन्डा हो। हामीले अहिले दुईवटा तिनवटा हाम्रा 3-4वटा बसहरू हाम्रा रारा टुरिज्मका हामीहरू ल्याइसकेका छौँ र अगाडि दिनमा पनि हामीहरू बसहरू ल्याउने क्रममा जारी छ। यदि हामीले 7-8वटा बसहरू रारा टुरिज्मका बनायौँ भनेदेखिलाई अझै जनतालाई एउटा चाहिँ राम्रो सेवा सुविधा दिन हामी सक्षम हुनेछौँ भन्ने यतिकै नै अहिले केही न केही समस्याहरू हाम्रो होटल सम्बन्धी, खाना सम्बन्धी कुराहरू यात्रीहरूलाई हुन सक्छ र त्यो पनि हामीले छिटै एउटा चाहिँ हल गर्ने हामी पहलमा लागिरहेका छौँ। कसरी हामीलाई, हाम्रो साथीहरूलाई, हाम्रो सवारीहरूलाई गुणस्तरीय खाना खुवाउन र कसरी सस्तो खाना खुवाउन सकिन्छ भन्ने कुराहरूमा हाम्रो म्यानेजमेन्ट लागेको छ र यसलाई पनि छिटै हामी एउटा समाधानको बाटोमा लाग्नेछौँ भन्ने मलाई आशा लाग्छ। जीवन सर,
धन्यवाद सर। अब मैले लास्टमा सम्पूर्ण यात्रुहरूलाई के पनि अनुरोध गरेँ भनेपछि रारा टुरिज्मबाट यदि नेपाल जाँदै हुनुहुन्छ र नेपालबाट भारत आउँदै हुनुहुन्छ भनेपछि तपाईँको स्वास्थ्यको सेहतको ख्याल गर्दा गर्दै रारा टुरिज्म अहिले तपाईँहरूको मायाबाट अहिले यो ठाउँमा पुगेको छ। यो ठाउँबाट अझै उच्च स्तरमा पुर्याउनको लागि यात्रुवर्गको पनि विशेष भूमिका रहनेछ भन्ने प्राथमिकता सहित भोलि बिहान तपाईँको ज्यान माल अथवा चाहिँ खानपिन स्वास्थ्यको सबैको व्यवस्था र जिम्मेवारी लिँदै रारा टुरिज्म अहिले यो स्थानमा पुगेको छ। यो स्थानलाई तपाईँ सबैले कभरअप गर्नुहुनेछ भन्ने आशा र विश्वासको साथ म अहिले छुट्न चाहन्छु। नमस्कार।
धन्यवाद जीवन सर।